Good morning students, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र एउटा नयाँ विषयवस्तु लिएर म डीआरसी सर उपस्थित भइसकेको छु। र आजको यस भिडियो क्लासमा हामीलाई क्लास 12 को अकाउन्टमा 20 मार्क्सको थ्योरिटिकल क्वेसन्सहरू पनि सोध्ने गर्दछन्। त ती थ्योरिटिकल क्वेसन्सहरू कसरी सल्भ गर्ने, कसरी लेख्ने भन्ने कुराहरू आजको भिडियो क्लासमा यहाँलाई कम्प्लिट रूपमा सिकाउनेछु। र यदि तपाईँ यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि यस्तै किसिमको तपाईलाई अकाउन्ट सब्जेक्टमा उपयोगी हुने क्लासहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। त यो क्लासलाई मैले पार्ट 1 लेखेको छु। हेर्नुहोस् त, मैले आजको यो क्लासलाई पार्ट 1 लेखेको छु किनभने हामीलाई 20 मार्क्सको क्वेसन्सहरू सोध्ने गर्दछन् र ती क्वेसन्सहरू मैले एउटै भिडियो क्लासमा राखेँ भने लेन्दी हुन सक्छ, जुन तपाईँको लागि पनि टेडियस हुन सक्छ। त्यसैले गर्दाखेरि क्लास 12 को अकाउन्टमा सोध्ने थ्योरिटिकल क्वेसन्सहरूलाई मैले 3 पार्टमा डिभाइड गरेको छु, जुन आज हामी पहिलो पार्टमा उपस्थित छौँ। त्यसमा मैले धेरैवटा इम्पोर्टेन्ट क्वेसन्सहरू लिएको छु। हेर्नुहोस् त, हामीलाई अकाउन्टमा चाहिँ धेरै लेन्दी एन्सर्स लेख्नु पर्दैन, जस्ट सटिक एन्सर्सहरू र छोटो एन्सर्सहरू हामीलाई लेख्नुपर्ने हुन्छ, किनभने 1 मार्क्स 2 मार्क्सको छोटो छोटो क्वेसन्सहरू सोध्ने गर्दछन् र त्यही किसिमले हामीले सटिक एन्सर्सहरू लेख्नुपर्ने हुन्छ। अब यो क्वेसन्सहरूबाट पनि हामी कस्ता किसिमका एन्सर्स लेख्ने भन्ने कुरा पनि बुझ्न सक्छौँ। त मैले पहिलो क्वेसन्समा लेखेको छु, हेर्नुहोस् त, संयुक्त पुँजी कम्पनी भनेको के हो? What is joint stock company? यो क्वेसन्सको एन्सर कसरी लेख्छौँ त हामी? ल, मैले धेरै कुराहरू भूमिका नबाँधिकन के मैले यहाँ लेखेको छु त्यसैलाई नै आधार मानेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। हेर्नुहोस् त, मैले यहाँ लेखेको छु, नाफा आर्जन गर्ने उद्देश्यले विभिन्न व्यक्तिहरूबाट कम्पनी ऐन 2063 बमोजिम स्थापना गरिएको मान्यता प्राप्त व्यावसायिक सङ्गठनलाई कम्पनी भनिन्छ अथवा यसलाई जोइन्ट स्टक कम्पनी भनिन्छ। कुल पुँजीलाई सासाना सेयरमा विभाजन गरी पुँजी सङ्कलन गरी प्रजातान्त्रिक प्रक्रियाबाट व्यवसाय सञ्चालन गरिन्छ। त्यसैगरी यसलाई विभिन्न विद्वानहरूले पनि परिभाषित गरेको छ। हेर्नुहोस् त, एलएच हेनीका अनुसार संयुक्त पुँजी कम्पनी मुनाफाको निमित्त व्यक्तिहरू मिलेर स्थापना गरिएको ऐच्छिक संस्था हो, जसमा पुँजी हस्तान्तरण योग्य सेयरको रूपमा रहन्छ र यसको सदस्यताको लागि स्वामित्व आवश्यक छ। त हामी यसरी यो परिभाषाबाट पनि जोइन्ट स्टक कम्पनीलाई डिफाइन गर्न सक्छौँ। अब त्यसपछि मैले सेकेन्ड क्वेसन्समा लिएको छु, हेर्नुहोस् त, जोइन्ट स्टक कम्पनीका विशेषताहरू। यहाँ हेर्नुहोस् त, कम्पनीका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ कम्पनी। त जोइन्ट स्टक कम्पनी वा कम्पनीका विशेषताहरू धेरैवटा छन्, तर यहाँ मैले चाहिँ इक्जाम ओरिएन्टेड भएको कारणले गर्दाखेरि जस्ट थोरै विशेषताहरू मात्र यहाँ उल्लेख गरिएको छु। हेर्नुहोस् त, क नम्बरमा कृत्रिम व्यक्ति, artificial person. Joint stock company एउटा आर्टिफिसियल पर्सनको रूपमा, कृत्रिम व्यक्तिको रूपमा आफ्नै नामबाट आफ्नै स्वामित्वमा चाहिँ विभिन्न किसिमको फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू र विभिन्न किसिमको लेनदेनका क्रियाकलापहरू गर्न सक्छ। त्यसैले यसलाई एउटा कृत्रिम व्यक्तिको रूपमा लिएको छ। त्यसै गरी हेर्नुहोस् त, ख नम्बरमा सीमित दायित्व, यसमा लिमिटेड लायबिलिटिज हुन्छ। यसको मतलब सोल ट्रेडिङ कन्सर्न जस्तो, पार्टनरसिप जस्तो अनलिमिटेड लायबिलिटिज यसमा हुँदैन। जति हामीले सेयर इन्भेस्ट गरेका छौँ त्यति बराबरको दायित्व हामीले मात्र, सेयर होल्डर्सहरूले मात्र वहन गर्नुपर्ने भएकोले यसलाई चाहिँ सीमित दायित्व भनेको छ। त्यसपछि ग नम्बरको हेर्नुहोस् त, साझा छाप, कमन सिल। त्यसपछि घ नम्बरमा हस्तान्तरणीय सेयर, ट्रान्सफरेबल सेयर, सेयर चाहिँ हस्तान्तरण गर्न सकिन्छ सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा। त्यसैले यी बुँदाहरूलाई हामी कम्पनीका विशेषताहरूको रूपमा लिन सक्छौँ। त्यसपछि कम्पनीका फाइदाहरू हामी हेर्दैछौँ। Advantage of joint stock company वा एडभान्टेज अफ कम्पनी। यहाँ पनि मैले छोटो एन्सर पार्नको लागि थोरैवटा पोइन्ट्सहरू मैले लिएको छु। क नम्बर हेर्नुहोस् त, बृहत पुँजी, ह्युज क्यापिटल। जोइन्ट स्टक कम्पनीबाट चाहिँ धेरै क्यापिटल कलेक्सन गर्न सकिन्छ, किनभने यसबाट चाहिँ सेयर इस्युड गरेर त्यसबाट पुँजी सङ्कलन गर्ने भएकोले सेयरको सङ्ख्याको आधारमा चाहिँ अत्याधिक रूपमा क्यापिटलहरू कलेक्सन गर्न सकिन्छ।
त्यसपछि बी नम्बरमा छ, ख नम्बरमा सीमित दायित्व, ग नम्बरमा हस्तान्तरणीय सेयर र घ नम्बरमा जनविश्वास। यी बुँदाहरूलाई चाहिँ हामी एडभान्टेज रूपमा लिन सक्छौँ। त्यसपछि अर्को क्वेसन्समा मैले लिएको छु, निजी कम्पनी भन्नाले के बुझिन्छ? What is private company? त्यसलाई हामी यसरी लेख्न सक्छौँ। हेर्नुहोस् त, कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको तर सर्वसाधारण सेयर निष्कासन गरी पुँजी सङ्कलन गर्न नपाउने कम्पनीलाई निजी कम्पनी भनिन्छ। यसलाई यहाँले क्लियर बुझ्नुहोस्। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको हुन्छ तर त्यसको सेयर चाहिँ सर्वसाधारण जनताहरूमा निष्कासन गर्न पाइँदैन। त्यो सीमित व्यक्तिहरूमा नै सीमित रहने भएकोले, सीमित व्यक्तिहरू बिचमा मात्रै सेयर सञ्चालन हुने भएकोले र सेयरको खरिद बिक्री हुने भएकोले यसलाई चाहिँ निजी कम्पनी भनिएको हो। निजी कम्पनीमा सदस्य सङ्ख्या कम्तीमा एकजना हुन्छ भने बढीमा 50 जनासम्म मात्रै हुन्छ। निजी कम्पनीको नामको पछाडि चाहिँ प्राली वा प्राइभेट लिमिटेड शब्द उल्लेख गरिएको हुन्छ। यसरी हामी निजी कम्पनीलाई पनि व्याख्या गर्न सक्छौँ। त्यसपछि निजी कम्पनीका विशेषता वा सहुलियतहरू, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँले ख्याल गर्नुहोला। निजी कम्पनीका विशेषता र सहुलियतहरूलाई यी बुँदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ। नम्बर फर्स्ट पोइन्टमा निजी कम्पनीको स्थापनाको कार्य एकजना सदस्यहरूबाट पनि हुन्छन्। त्यसपछि अर्को नम्बरमा हेर्नुहोस् त, निजी कम्पनीले विवरण पत्र तयार पारी के अरे निष्कासन गर्नु पर्दैन। ल, सेयर चाहिँ निष्कासन गर्दा चाहिँ विवरण पत्र तयार पार्नु पर्दैन। निजी कम्पनी दर्ता हुने बित्तिकै कार्य प्रारम्भ गर्न पाउँछ। त यी चाहिँ निजी कम्पनीका विशेषताहरू वा यसलाई सहुलियतहरू पनि हामी भन्न सक्छौँ। त्यसपछि अर्को क्वेसन्समा हामी ल्याउँ त, सार्वजनिक कम्पनी भनेको के हो? What is public company? त यो एन्सरबाट हामी यसलाई बुझ्न सक्छौँ। हेर्नुहोस् त, कम्पनी ऐन 2063 अनुसार दर्ता गरी सर्वसाधारणलाई सेयर तथा ऋणपत्र निष्कासनबाट पुँजी सङ्कलन गरी सञ्चालित व्यावसायिक सङ्गठनलाई सार्वजनिक कम्पनी भनिन्छ। सार्वजनिक कम्पनीमा न्यूनतम 7 जना हुन्छ भने बढीमा चाहिँ जतिसुकै सेयर सदस्यहरू रहने व्यवस्था गरिएको छ। यो कम्पनीलाई नै हामी पब्लिक कम्पनी भन्न सक्छौँ। यसमा हामीले विशेष के बुझ्नुपर्छ कि कम्तीमा 7 जना र बढीमा जतिसुकै सेयर सदस्य रहने कम्पनीलाई हामी पब्लिक कम्पनी भन्न सक्छौँ। त्यसपछि सार्वजनिक कम्पनीका विशेषताहरू, पब्लिक कम्पनीका विशेषताहरू, म यहाँ तीनवटा विशेषताहरू लेखेको छु। हेर्नुहोस् त, क नम्बरमा हस्तान्तरणीय सेयर, सेयर ट्रान्सफर गर्न सकिन्छ सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा। त्यसपछि सीमित दायित्व, सेयरमा लगानी भए जतिको दायित्व मात्रै रहन्छ भने अधिक पुँजी, धेरै क्यापिटल कलेक्सन गर्न सकिन्छ। यसपछि हामी अर्को क्वेसन्समा हेरौँ, सेयर तथा सेयर पुँजी भनेको के हो? What is share and share capital? यसलाई यहाँ बुझ्न सक्नुहुन्छ। कम्पनीको कुल पुँजीलाई सासाना अंशहरूमा विभाजन गरिएको हुन्छ जसलाई नै सेयर भनिन्छ। सेयरलाई हामी सजिलै बुझ्न सक्छौँ कि कम्पनीको कुल पुँजी जति छ त्यसलाई सासाना अंशमा विभाजन गरिएको हुन्छ, जुन सानो अंशलाई नै हामी सेयरको रूपमा लिन सक्छौँ। त्यसै गरी सेयरले लगानीकर्ताको कम्पनीमाथिको स्वामित्वको प्रतिनिधित्व गर्दछ। यी सेयर बिक्रीबाट सङ्कलित पुँजीलाई सेयर पुँजी भनिन्छ। सेयर पुँजी भन्नाले के बुझ्यौँ हामी कि सेयरको बिक्री वितरणबाट जुन पुँजी सङ्कलन हुन्छ त्यो सङ्कलन भएको पुँजीलाई नै हामी सेयर पुँजी भन्न सक्छौँ। यसलाई चाहिँ कम्पनी ऐनले पनि डिफाइन गरिएको छ। हेर्नुहोस् त, कम्पनी ऐन 2063 अनुसार सेयर भन्नाले कम्पनीको सेयर पुँजीको एउटा विभाजित भाग बुझिन्छ भनेर यसरी सेयरलाई कम्पनी ऐन 2063 पनि व्याख्या गरेको छ। त्यसपछि सेयरका प्रकारहरू हामी हेर्नुहोस् त, टाइप्स अफ सेयर्स। ल, सेयरलाई दुई प्रकारमा विभाजन गरिएको छ मेजरली। हेर्नुहोस् त, नम्बर कमा चाहिँ साधारण सेयर, जसलाई हामी इक्विटी अर अर्डिनरी सेयर भन्न सक्छौँ। त्यसपछि खमा पूर्वाधिकार सेयर भन्न सक्छौँ। यसरी सेयरलाई हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ। त्यसपछि अर्को क्वेसन हामी हेर्दैछौँ यहाँ, पूर्वाधिकार सेयर, प्रिफरेन्स सेयर र साधारण सेयर इक्विटी सेयर बीच भिन्नता छुट्याउनुहोस्। ल, प्रिफरेन्स सेयर भनेको पूर्वाधिकार सेयर, साधारण सेयर भनेको इक्विटी सेयर। यो दुई प्रकारका सेयरहरूको बीचमा कस्तो भिन्नता रहेको छ, यो भिन्नता हामी यी पोइन्टहरूबाट छुट्याउन सक्छौँ। यहाँ हेर्नुहोस् त, पूर्वाधिकार सेयरको क नम्बरमा लाभांश पूर्वनिर्धारित हुन्छ।
पूर्व निर्धारित सेयरले कति लाभांश पाउने भन्ने कुरा चाहिँ पहिले नै निर्धारण गरिएको हुन्छ भने साधारण सेयर होल्डर्सहरूले चाहिँ लाभांश कति लिने भन्ने कुरा पूर्व निर्धारित हुँदैन। नम्बर 1 मा चाहिँ हामी यो पोइन्टलाई बुझ्न सक्छौँ। त्यसपछि ख नम्बरमा हेरौँ त, फिर्ता गर्ने शर्तमा निष्कासन गरिएको पूर्वाधिकार सेयर परिपक्व अवधिपछि फिर्ता हुन्छ। यसबाट हामीले के बुझ्यौँ कि केही निश्चित अवधि दिएको हुन्छ र त्यो अवधिभित्र चाहिँ फिर्ता गर्नुपर्ने शर्त रहेको हुन्छ पूर्वाधिकार सेयरमा। तर साधारण सेयरमा चाहिँ कम्पनीको विघटन वा कम्पनी समाप्त नभएसम्म त्यसको सेयर फिर्ता हुँदैन। त्यसपछि ग नम्बरमा हेर्नुहोस् त, कम्पनीको सभामा मतदान गर्ने अधिकार हुँदैन। पूर्वाधिकार सेयरहरूलाई चाहिँ कम्पनीको सभामा मतदान अधिकार हुँदैन भने साधारण सेयरलाई चाहिँ मतदानको अधिकार हुन्छ। त्यसरी यी तीनटा बुँदाहरू मात्रै यहाँ मैले लेखेको छु, किनभने लङ हामीलाई यहाँ चाहिँदैन, सटिक एन्सर छोटो एन्सर चाहिने भएकोले तीनवटा डिफरेन्सहरू मात्रै लेखेको छ। त्यसपछि अर्को हेर्नुहोस् त, सेयरको समानुपातिक बाँडफाँड प्रोरेट एलोटमेन्ट भन्नाले के बुझिन्छ? र सेयरको समानुपातिक बाँडफाँड प्रोरेट एलोटमेन्ट भन्नाले के बुझिन्छ भन्ने कुरा हामीले यहाँ एन्सरबाट पनि बुझ्न सक्छौँ। हेर्नुहोस् त, मैले यहाँ लेखिदिएको छु, कम्पनीले निष्कासन गरिएको सेयरभन्दा बढी सेयरको आवेदन प्राप्त भएमा सबै आवेदकहरूलाई माग गरिएको सेयरको अनुपातमा सेयर बाँडफाँड गर्ने विधिलाई समानुपातिक बाँडफाँड भनिन्छ। यसको अर्थ हामीले के बुझ्यौँ भने जस्तै जति सेयर इस्युड गरिएको छ कम्पनीले त्योभन्दा धेरै आवेदन आयो भने सबैलाई समान रूपमा त्यसलाई बाँडफाँड गरेर सेयर बाँडफाँड गरिदिने, सेयर दिने विधिलाई नै हामी समानुपातिक बाँडफाँड भन्न सक्छौँ। यसरी समानुपातिक रूपमा सेयर बाँडफाँड गर्दा बढी रकमलाई एलोटमेन्ट र कल मनीमा समायोजन गरिन्छ। त्यसपछि हामी हेरौँ त कल्स इन एरर र कल्स इन एडभान्स, बक्यौता माग कल्स इन एरर्स र माग पूर्व पेशकी कल्स इन एडभान्सको अर्थ लेख्नुहोस् भनिएको छ। हेर्नुहोस् त, कम्पनीले माग गरेको रकम कुनै सेयर धनीले निश्चित समय अवधिमा भुक्तानी गर्न बाँकी रहेको रकमलाई बक्यौता माग कल्स इन एरर्स भनेर भनिन्छ। के बुझ्यो भने कम्पनीले माग गर्दा पनि कुनै सेयर धनीहरूले चाहिँ माग गरेको रकम भुक्तानी गर्न सकेको छैन भने त्यो कति रकम बाँकी छ त्यसलाई नै हामी कल्स इन एरर भनेर भन्न सक्छौँ। त्यसै गरी कुनै सेयर धनीले माग गरेको रकमभन्दा बढी रकम भुक्तानी गरिदिन्छ भने त्यो बढी रकमलाई नै हामी माग पूर्व पेशकी अथवा कल्स इन एडभान्स भनेर भन्न सक्छौँ। त्यसपछि हेरौँ त, सेयरको जफत, सेयर फर्फिचर भन्नाले के बुझिन्छ? सेयर धनीहरूले कम्पनीलाई भुक्तानी गर्नुपर्ने सेयरको रकम समयभित्र भुक्तानी गर्न नसकेको अवस्थामा कम्पनीले सो सेयर धनीको सेयर बदर गर्दछ र उक्त सेयर बदर बापत प्राप्त भएको रकम पनि फिर्ता गर्दैनन्। यस प्रक्रियालाई हामी सेयरको जफत भनेर बुझ्न सक्छौँ। यसबाट पनि हामीले के बुझ्यौँ कि सेयर धनीहरूले यदि सेयरको पैसा तिर्न सकेन, कम्पनीले बारम्बार माग गर्दा पनि सेयर धनीहरूले पैसा तिरेन भने उक्त सेयर बदर गरिदिन्छ कम्पनीले र बदर गरिसकेपछि जति रकम उनीहरूले तिरेको छ त्यो रकम पनि फिर्ता गर्दैनन्। यस प्रक्रियालाई नै हामी सेयरको जफत भन्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् त, ऋण पत्र डिभेन्चर भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस्। त ऋण पुँजीलाई पनि सेयर पुँजी जस्तै सासाना इकाइमा विभाजन गरिएको हुन्छ जसलाई ऋण पत्र भनिन्छ। हेर्नुहोस् त, क्लियर छ कि ऋण पुँजी, ऋण पत्र भनेको ऋण पुँजी, ऋण पुँजीलाई पनि सेयर पुँजीको जस्तै सासाना इकाइमा विभाजन गरिएको हुन्छ जसलाई हामी ऋण पत्र भन्छौँ। ऋण पत्र कम्पनीले ऋणदाताहरूलाई दिने लिखित प्रतिज्ञा हो। ल हेर्नुहोस्, ऋण पत्र कम्पनीले ऋणदातालाई दिने लिखित प्रतिज्ञा पत्र हो जसलाई निश्चित ब्याज दर तथा परिपक्व अवधि म्याच्युरिटी पिरियड पछि अङ्कित मूल्य वा अन्य आवश्यक शर्त बमोजिम त्यसलाई फिर्ता गर्नुपर्छ, जसलाई नै हामी डिभेन्चर भन्न सक्छौँ। ल ऋण पत्रका विशेषताहरू हामी हेरौँ त, लिखित पत्र यो चाहिँ रिटर्न हुनुपर्दछ, त्यसमा निश्चित ब्याज दर निर्धारण गरिएको हुन्छ र परिपक्व अवधि र त्यसमा परिपक्व अवधि पनि समावेश गरिएको हुन्छ। त्यसपछि अर्को क्वेसन्सलाई हेरौँ त हामी, सेयर र ऋणपत्र बीच भिन्नता छुट्याउनुहोस्। यतातिर चाहिँ सेयर रहेको छ, यतातिर ऋणपत्र रहेको छ। हेर्नुहोस् त के भिन्नता छ। र सेयर धनीहरू कम्पनीको वास्तविक मालिक हुन् र स्वामित्व प्राप्त हुन्छ भनेको छ भने ऋण पत्र धारकहरू साहुको रूपमा रहन्छ। त्यसपछि ख नम्बर हेर्नुहोस् त, सेयरबाट लाभांश प्राप्त हुन्छ भने ऋण पत्रबाट ब्याज प्राप्त हुन्छ। र ग नम्बरमा हेर्नुहोस् त, कम्पनीको विघटन नभएसम्म सेयर फिर्ता हुँदैन भने ऋण पत्रतर्फ चाहिँ परिपक्व अवधिपछि ऋण पत्र फिर्ता हुन्छ। त्यसरी हामी यसलाई डिफेन्ड पार्न सक्छौँ। ल, यति क्वेसन्सहरू, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू यो पार्ट 1मा राखिएको छ। र यदि तपाईँले यो पुरै भिडियो हेर्नुभयो भने धेरै कुराहरू यहाँले बुझेको हुनुपर्छ।